बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 5 कमन स्टक फन्डामेन्टल्स अन्तर्गत रहेर फाइनल इक्जाममा सोधिएका डिस्क्रिप्टिभ एन्सर क्वेसनका केही क्वेसनहरूको सोलुसन लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र हामीलाई अरू यस्तै नयाँ नयाँ भिडियोहरू बनाउनका लागि हौसला पनि मिलोस्। ल अब हामी सुरु गर्छौँ। ल 2077मा सोधेको छ question, assume that the following quote for the mega stock was obtained from Tuesday February 6 issue of a financial newspaper भन्दैछ। के एज्युम गर्नुपर्ने अरे भने the following quote, तल दिएको कोट चाहिँ for the mega stock, mega स्टकको अरे, was obtained from Tuesday, ट्युसडेबाट obtain भएको February 6 issue of financial newspaper. यो कहाँबाट ल्याएको अरे त Tuesday February 6 issue financial news पेपरबाट issue भएको कोटहरू अथवा त्यो डाटाहरू चाहिँ लिएको छ है भन्दैछ। अब क्वेसनमा के के दिएको छ इन्फर्मेसन भन्दाखेरि 52 विक्स यो हाम्रो सेयर मार्केटसँग चाहिँ रिलेटेड छ ल, सेयर मार्केटसँग रिलेटेड छ। अब यो अलिकति सेयर मार्केटका टर्महरू बुझ्ने, सेयर मार्केटहरू बुझ्नेहरूलाई त अझ सजिलो भइहाल्छ, नबुझ्नेलाई पनि यो गाह्रो छैन। जम्मा हामीले यहाँनिर चाहिँ थ्योरी लेखिदिने हो, यही यति हेर्ने, यहाँबाट यति हेऱ्यो भन्दा बाहिर कहीँ जानु पर्दैन, यति हेरेर हामी यहीँको एन्सर ल्याङ्ग्वेज फर्ममा लेखिदिन्छौँ ल। अब 52 विक्स हाई लो भनौँ। अब यो भनेको चाहिँ सेयर ट्रेड हुँदै गर्दाखेरि अथवा सेयरको ट्रान्जेक्सन हुँदै गर्दाखेरि यो 52 हप्ता भनेको एक वर्षमा त्यो स्टकको कुनै अब एउटा कम्पनीको स्टक हुन्छ, हामीले कुनै कम्पनीको एउटा स्टकको पिकअप गरेर यहाँनिर ल्याएको हुन्छन् डाटाहरू, त्यसको सबैभन्दा हाइएस्ट प्राइस कति हैन, लेटेस्ट 52 विक भनेको अहिलेको करेन्ट आउँदो जुन चलिरहेको वर्षको एक वर्ष टाइम पिरियडको सबैभन्दा हाई कतिमा ट्रेड भएको थियो भन्ने कुरा यो दिएको हो। लो भनेको सबैभन्दा कम्ती चाहिँ कति थियो त त्यो घटेर हैन। अब स्टकको नाम के छ, मेगा स्टकको चाहिँ रहेछ है। यसलाई अब कहिलेकाहीँ चाहिँ एनसिबिएल जस्तो एनसिबिएल भनेर दिन सक्ला, अर्को एनबिएल भनेर दिन सक्ला, त्यो एनबिएल भनेको नेपाल ब्याङ्क लिमिटेड। अब माथि चाहिँ पुरा फर्म दिएको हुन्छ, फुल फर्म दिएको हुन्छ, तलपट्टि चाहिँ के गरेको हुन्छ त सर्ट फर्म दिएको हुन्छ। What does it stand for भनिदिएको हुन्छ क्या। यसको स्ट्यान्ड यसले के जनाउँछ भन्दाखेरि त्यो स्टकको नाम हो जुन चाहिँ यो स्टक यो ब्याङ्कको अथवा यो कम्पनीको हो है भनेर हामीले स्ट्यान्ड फरको एन्सर लेख्नुपर्छ। अब डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड दिएको छ कति त 12.25। अब डिभिडेन्ड मात्रै दिएको छ, त्यस कारणले यो डिभिडेन्ड पर सेयर हुन्छ है, डिभिडेन्ड पर सेयर हुन्छ। डिभिडेन्ड पर सेयर कति हुँदो रहेछ त 12.25 हुँदो रहेछ डिभिडेन्ड पर सेयर। अनि यो पर्सेन्टेजमा दिएको थियो भने डिभिडेन्ड पर्सेन्टेज हुन्थ्यो, डिभिडेन्ड यिल्ड हुन्थ्यो। अब यिल्ड भनेको छ है, यिल्ड भनेको छ, यिल्ड भनेको चाहिँ पर्सेन्टेजमा दिएको छ 2.95। यो 2.95 दिएको छ नि, यो डिभिडेन्ड यिल्ड हो, यो चाहिँ डिभिडेन्ड पर सेयर हो, यो चाहिँ डिभिडेन्ड यिल्ड हो। अब यो डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेट हुन्छ भने dividend divide by closing price. अब डिभिडेन्ड कति छ 12.25, ल हेरौँ है, 12.25 डिभाइड बाई क्लोजिङ प्राइस कति अरे त 415। अहिले सोधेको छैन तर सोध्न सक्छ, इम्पोर्टेन्ट क्वेसनहरू यहीँबाट हामी छलफल गर्दै गर्दै जान्छौँ। 0.0295 छ त सर, त्यहाँ त 2.95 दिएको थियो भन्दैछ। अब यहाँ हामीलाई केमा दिएको छ त पर्सेन्टमा दिएको छ, पर्सेन्टमा दिएकोलाई अथवा पर्सेन्टमा लानलाई हामीले के गर्नुपर्छ, 100ले मल्टिप्लाई गर्नुपर्छ। 2.9518 छ, त्यसले के गर्यो त 2.95 मात्रै राख्थ्यो। तर डिभिडेन्ड यो यिल्ड पर्सेन्ट भनेको जहिले पनि डिभिडेन्ड यिल्ड हुन्छ। डिभिडेन्ड यिल्ड हामी कसरी क्यालकुलेसन गर्दो रहेछौँ त भन्दाखेरि डिभिडेन्ड पर सेयर अथवा dividend divide by closing market price अथवा क्लोजिङ प्राइस गरेर चाहिँ हामीले के गर्दा रहेछौँ त त्यो डिभिडेन्ड यिल्ड निकाल्दा रहेछौँ। अब यो यिल्डको पनि कुरा भयो। अब पिई भनेको price earning ratio, price earning ratio हामीलाई कति दिएको छ, प्राइस अर्निङ रेसियो चाहिँ 15.3 टाइम्स दिएको छ है, 15.30 दिएको छ। यो टाइम्समा हुन्छ प्राइस अर्निङ रेसियो जहिले पनि। यसले के देखाउँछ त भन्दाखेरि यसले चाहिँ स्टकको प्राइस यति टाइम्स चाहिँ बढी छ एनुअल अर्निङ पर सेयर भन्दा भन्ने कुरा देखाउँछ क्या। जस्तो कि the stock price is rupees 15 point कति छ अहिले 3 times of annual earning per share, वार्षिक अर्निङ पर सेयरको यति टाइम्स बढी छ स्टकको प्राइस चाहिँ भन्ने कुरा चाहिँ देखाउँछ क्या। प्राइस अर्निङ रेसियोले चाहिँ वार्षिक अर्निङ पर सेयरको एनुअल इपिएसको चाहिँ यति टाइम्स बढी चाहिँ स्टकको प्राइस छ है भन्ने कुरा देखाउँदो रहेछ। स्टकको प्राइस चाहिँ 15.30 टाइम्स वार्षिक एनुअल अर्निङ पर सेयरको चाहिँ 15.30 टाइम्स बढी छ अरे स्टकको प्राइस भन्ने कुरा देखाउँदो रहेछ प्राइस अर्निङ रेसियोले। अब यो भोल्युम भनेको के हुन्छ भने नि, भोल्युम भनेको चाहिँ त्यो एउटा सर्टेन टाइम पिरियडमा त्यो सेयर चाहिँ कति ट्रान्जेक्सन भयो, कति ट्रेडेड भयो त भन्ने कुरा चाहिँ भोल्युमले देखाउँछ। अब यहाँनिर भोल्युममा पनि यहाँ 100 एस भनेको छ। यो 100 एस भनेको चाहिँ एक राउन्ड लट बराबर, एक लट बराबर 100वटा सेयर भन्न खोजेको है। एउटा लट बराबर 100वटा सेयर ट्रान्जेक्सन हुन्छ भनेपछि यो चाहिँ रुपिज इन थाउजन्ड भने जस्तै, रुपिज इन हन्ड्रेड भने जस्तै हो क्या। यो एउटा लटमा चाहिँ अथवा एउटा राउन्ड लटमा चाहिँ 100 सेयर ट्रान्जेक्सन हुन्छ भने जम्मा कतिवटा round lot 536 round lot भनेपछि 536 इन्टु 100 गर्नु पऱ्यो क्या। 536 इन्टु 100 गरिदिने कति भयो त 53,600वटा सेयर चाहिँ ट्रेडेड भएछन् भन्ने कुरा यहाँबाट बुझिन्छ। अब यो क्लोज प्राइसको कुरा भनेको चाहिँ त्यो स्टकको ट्रान्जेक्सन भयो अरे दिनभरि। अब जस्तो मानिलिउँ अहिले हाम्रो नेपालको कन्टेक्समा सेयर मार्केट 11 बजी ओपन हुन्छ, 3 बजी क्लोज हुन्छ है। 11 बजी ओपन भएर 3 बजी क्लोज हुन्छ। यो 3 बजीको टाइमको प्राइस चाहिँ कति रहेछ त 415 रहेछ। अनि नेट चेन्जेस भनेको चाहिँ यो नेट चेन्जेस कसरी निक्लिन्छ भने प्रिभियस डेको क्लोजिङ प्राइस र आजको डेको क्लोजिङ प्राइस के गरिन्छ, कम्पेयर गरिन्छ। प्रिभियस डेको क्लोजिङ प्राइस र आजको डेको क्लोजिङ प्राइस कम्पेयर गर्ने। जस्तो मानिलिउँ यो नेट चेन्जेस 2 रुपियाँ माइनसमा छ है। यो भन्न खोजेको के हो त भन्दा हिजोको, अब प्रिभियस भनेको नि, यो प्रिभियस भनेको के अर्थ लाग्छ भने जस्तो मानिलिउँ हिजो चाहिँ यो सेयर मार्केट छुट्टी थियो अथवा सेयर मार्केट बन्द थियो भने त्यसले अस्तिको दिनको कुरा गरिदिन्छ है। त्यही भएर प्रिभियस डे भनेको प्रिभियस के हो त ट्रान्जेक्सन डे अथवा ट्रेडेड डे। प्रिभियस डे भनिसक्दा हामीले त्यो ट्रान्जेक्सन डे भन्ने बुझ्नुपर्छ। हिजो थियो अरे मानिलिउँ हिजो सेयर मार्केट खुला थियो, आज खुला छ, आज 415मा क्लोज भयो। अब हिजोको भन्दा आज चाहिँ के भयो त -2ले घट्यो भनेपछि हिजो कति रहेछ त, हिजो 415मा 2 जोडिदिने हो क्या, भनेको 417 थियो। आज घट्नु भनेको त अब घटेर आउनु भनेको माइनसमा आयो। हिजो 417 थियो, आज 415 भने माइनसले घट्यो, 2ले चाहिँ घट्यो भन्ने कुरा देखाउँछ। नेट चेन्जेसले यसरी देखाउँछ है, नेट चेन्जेस चाहिँ यसरी देखाउँछ। ल अब यति भइसकिसकेपछि अब हामीलाई क्वेसनमा यति कुरा बुझेपछि लगभग लगभग यो च्याप्टरबाट हामीले धेरै कुरा बुझिसकेका हुन्छौँ है। हामीले इन डिटेल सबै हेरिसक्यौँ। अब यहाँनिर given in this information answer the following question भन्यो, तल दिएका इन्फर्मेसनबाट हामीले क्वेसनको एन्सर गर्नुपर्ने अरे। On what day the trading activity occur, यो ट्रेडिङ एक्टिभिटी चाहिँ कहिले अकर भएको, कहिले चाहिँ यो ट्रेड भएको त, कारोबार भएको मिति चाहिँ कहिले हो भन्दैछ। अब हामीले के कुरा बुझ्नुपर्छ भने जब कि हाम्रो फाइनेन्सियल न्युज पेपरहरू जुन न्युज पेपरहरू छन् उनीहरूले पब्लिस गर्ने भनेको आजको सेयर मार्केट जुन आजको ट्रान्जेक्सन छ त्यसलाई भोलि गर्छन्। बजारमा चाहिँ नेप्सेको भ्यालु यतिले बढ्यो, यति भएको छ, यसरी भयो भन्ने कुरा जस्तो मानिलिउँ आज हाम्रो 3 बजे क्लोज हुन्छ। अब भोलि बिहान उनीहरूले न्युज छाप्ने हुन्, उनीहरूले भोलि बिहान न्युज हाल्ने हुन् होइन। भोलि बिहान हाल्दै गर्दाखेरि त भोलि त 11 बजीदेखि मात्रै खुल्छ भनेपछि उनीहरूले कहिलेको डाटा हाल्छन् त भन्दा आजको डाटा हाल्छन् भोलि बिहानको लागि। त्यस कारणले गर्दाखेरि यो पनि त्यस्तै भएको, ट्युसडे फेब्रुअरी 6 को डाटा हामीले तानेको, तर यो एक्चुअल ट्रान्जेक्सन चाहिँ कहिले भएको हुन्छ त फेब्रुअरी 5 को मन्डेमा भएको हुन्छ है। कुरा बुझौँ, फेब्रुअरी 5 को मन्डेमा भएको हुन्छ, यो कुरा बुझ्यो। अहिले हामी लेख्छौँ, एन्सर लेख्छौँ। अनि the firm price earning ratio, what is the firm's price earning ratio? P भनेको कति छ, यति टाइम्स छ। The firm's price earning ratio is 15.30 times, which indicates that the stock price is यति times of the annual EPS. वार्षिक अर्निङ पर सेयरको चाहिँ यति गुणा बढी चाहिँ के छ त हाम्रो स्टकको प्राइस छ भनिदिने कुरा चाहिँ यसले जनाउँछ भनिदिन्छौँ। अनि सी नम्बरमा छ what is the last price of the stock traded on the day quoted. त्यो कोटेड हुँदै गर्दाखेरि, कारोबार हुँदै गर्दाखेरिको अन्तिम मूल्य चाहिँ कति त त्यो स्टकको भन्दैछ। त्यो अन्तिम मूल्य चाहिँ केले जनाउँछ, हाम्रो क्लोज प्राइसले जनाउँछ। क्लोज प्राइस कति छ, 415 छ। त्यही 415 नै हाम्रो के हुन्छ त last price of the stock हुन्छ है, last price of the stock हुन्छ। अनि how large the dividend expected in the current year, अहिलेको यो चल्दै गरेको वर्षको चाहिँ कति एक्सपेक्ट गरेको छ त डिभिडेन्ड भनेको चाहिँ यो डिआइभी भन्ने जुन कोड छ त्यो कोडले चाहिँ हाम्रो इन्डिकेट गर्छ कि डिभिडेन्ड पर सेयर, एउटा सेयरलाई चाहिँ यो इयरमा यति डिभिडेन्ड दिने भन्ने कुरा त्यसले कोड गर्छ अथवा त्यसले चाहिँ इन्डिकेट गर्छ। त्यो कति छ त 12.25 rupees per share भन्छ। The dividend of rupees 12.25 per share is expected in the current year भनिदिन्छौँ। त्यो सक्यो। अब सी नम्बरमा, ई नम्बरमा भन्दैछ what are the highest and lowest price of the stock traded during the latest 52 weeks भन्यो है। यो अहिलेको लेटेस्ट 52 विक्समा हाइएस्ट प्राइस र लोएस्ट प्राइस कति छ भन्दैछ। The highest and lowest price of the stock traded during the latest 52 weeks are भनिदिनुहुन्छ। अनि 425 and 392 respectively भनिदिनुहुन्छ, रुपिजमा हुन्छ ल। त्यो भयो। अब एफ नम्बरमा how many shares of stock were traded on the day quoted, जम्मा त्यो कोटेड डेमा अथवा त्यो ट्रान्जेक्सन हुने दिनमा चाहिँ कतिवटा सेयर गर्छन् भन्दाखेरि एक लटमा 100वटा सेयर जान्थे। 536 राउन्ड लट यानि कि 536 इन्टु 100 भनेको 53,600 सेयर चाहिँ ट्रेड भएछन्। अनि at what price did the stock close on the immediately preceding day? त्योभन्दा जस्ट अघिल्लो दिनमा चाहिँ इमिडिएटली प्रिसिडिङ डेमा चाहिँ स्टकको क्लोज प्राइस कति थियो भनेको छ। त्यो क्लोज प्राइस भनेको नेट चेन्जबाट हामीले थाहा पाउने हो। क्लोज प्लस माइनस माइनस गर्नुपर्छ ल। फर्मुलामा चाहिँ क्लोज माइनस नेट चेन्ज गर्ने हो। क्लोज माइनस नेट चेन्ज गर्दा क्लोज भनेको 415 अनि माइनस भनेको फर्मुलाको माइनस अनि नेट चेन्ज माइनसमा छ भने चाहिँ दुईवटा माइनसले प्लस भयो, 415 प्लस 2ले 417 चाहिँ के रहेछ त इमिडिएटली प्रिसिडिङ डेको क्लोजिङ प्राइस रहेछ। अब क्वेसनले चाहिँ त्यो ट्रान्जेक्सन कहिले भएको हो भन्दै थियो। अब ट्रान्जेक्सन कहिले भएको रहेछ त भन्दाखेरि on the before the day of quotation, quotation जुन बजारमा जुन अब न्युज पेपरमा छापिनुभन्दा अगाडि नै ट्रान्जेक्सन भएको हुन्छ अथवा त्यो कारोबार भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रिभियस डेलाई हेर्नुपर्छ। The trading activity occur before the day of quotation, quotation हुनुभन्दा अगाडिको हुन्छ भनेपछि that is Monday February 5 भन्यो। अब अर्को के भनेको थियो, प्राइस अर्निङ रेसियो कति छ अनि यसले के जनाउँछ भनेको थियो। The price earning ratio is 15.3 times can be seen under the PE quote. यो पिई कोडले चाहिँ के जनाउँदो रहेछ त प्राइस अर्निङ रेसियोको जनाउँदो रहेछ। त्यो चाहिँ कति छ अरे त 15.3 टाइम्स छ। अब त्यसको मतलब के हो त, यसले के इन्डिकेट गर्छ भनेको थियो त it means that the stock price is 15.3 times of the annual earning per share. वार्षिक अर्निङ पर सेयरको 15.3 गुणाले बढी छ अरे हाम्रो स्टकको प्राइस चाहिँ है। यति भनेपछि यो पनि कुरा भइहाल्यो। अनि सी नम्बरमा चाहिँ के भनेको छ भने नि त्यो ट्रान्जेक्सन हुँदै गर्दाखेरिको अन्तिम मूल्य कति त, स्टकको लास्ट प्राइस कति भनेको थियो। अब हियर यो के जनाउँछ यहाँ हियर हेरौँ त, the close quote, close कोटले चाहिँ के जनाउँछ अरे त the stock sold at rupees यति per share on the trading day, trading डेको अन्तिममा चाहिँ यतिमा बिक्री भयो है भन्ने कुरा चाहिँ क्लोज कोटले जनाउँछ। मतलब कि हाम्रो ट्रान्जेक्सन हुँदै गर्दाखेरि ट्रान्जेक्सन भइरहेको थियो, अन्तिममा क्लोज हुने बेलामा हाम्रो प्राइस कति भएको रहेछ त सेयरको 415 भएको रहेछ है भन्ने कुरा जनायो। The close quote is 415 which implies that the stock sold at rupees 415 per share on the trading day भन्दैछ। त्यो ट्रेडिङ डेटको पनि एट लास्ट अथवा ट्रेडिङ डेज लास्ट टाइम अथवा लास्ट पिरियड अथवा अन्तिममा भनौँ न, यो ट्रेडिङ डेज लास्ट टाइम अथवा लास्ट पिरियड भन्दा पनि हुन्छ, नभने पनि अन the trading day भनिसक्दा कुरो बुझिन्छ होला। अब अर्को क्वेसनले डिभिडेन्डको कुरा गरेको थियो। डिभिडेन्ड चाहिँ dividend of rupees 12.25 per share is expected in the current year. अहिलेको करेन्ट इयरमा चाहिँ डिभिडेन्ड कति छ अरे त 12.25 पर सेयर छ अरे भन्ने कुरा हाम्रो डिआइभी कोडले जनाएको छ। अब सी नम्बर ई नम्बरमा चाहिँ हाम्रो 52 week highest and lowest price भनेको थियो। हाम्रो अब त्यो ल्याङ्ग्वेज चाहिँ आफ्नो ल्याङ्ग्वेज युज गर्न मिल्छ है, मैले गरेकै ल्याङ्ग्वेज तपाईँले लेख्नुपर्छ भन्ने हुँदैन। यहाँनिर तपाईँले जसरी भए पनि त्यो कुरा चाहिँ पुग्नु पर्यो, त्यो जे कोर्टले जे जनाएको हो अथवा जे बुझाउन खोजेको हो त्यसको मतलब जे हो त्यो चाहिँ पुग्नु पर्यो, तपाईँको ल्याङ्ग्वेजले चाहिँ फरक पार्दैन ल। The 52 week high low price during the trade is 425 and 392 respectively भने मैले हैन। 52 weeks latest 52 weeks high low price कति रहेछ त ट्रेड हुँदै गर्दाखेरिको 425 र 392 रहेछ। अनि which means that the stock were traded high at उच्चतम बिन्दु चाहिँ 425 रुपियाँको रहेछ र लोएस्ट चाहिँ कति रहेछ त अन्तिम बिन्दु चाहिँ 392 पर सेयर रहेछ एउटा सेयरको भन्दैछ। अब कतिवटा सेयर ट्रान्जेक्सन भयो, कतिवटा सेयरको कारोबार भयो भनेको थियो। 536 राउन्ड लट भन्दा पनि हुन्छ ल, 536 राउन्ड लट भन्दा पनि हुन्छ। त्यो माथि यसरी volume in 100 volume in 1000 भनेर दियो भने त्यसलाई राउन्ड लट भन्छ। त्यो राउन्ड लट चाहिँ यति भएको भन्ने हो। एक राउन्डमा चाहिँ अथवा एक लटमा चाहिँ 536वटा सेयर ट्रान्जेक्सन भयो भन्न खोजेको। जम्मा चाहिँ कति भएछन् त 53,600 सेयर चाहिँ ट्रान्जेक्सन भएछन्, ट्रेड भएछन् on the day of quoted भएको डेटमा। अनि नेट चेन्ज is -2। अब यसले चाहिँ के सोधेको थियो भने इमिडिएटली प्रिसिडिङ डेको सेयर प्राइस कति, स्टक प्राइस भनेको थियो। The net change is -2 which indicates that the stock price decline by rupees 2 on the day quoted as compare to previous day. Previous day भन्दा आजको दिनमा चाहिँ 2 रुपियाँले के भएको छ त स्टकको प्राइस घटेको छ। डिक्लाइन भनेको त घट्नु। त्यस कारणले प्रिभियस डे क्लोज प्राइस निकाल्नको लागि close price day of quoted अहिलेको ट्रेडिङ डेको ट्रेड प्राइस अथवा क्लोज प्राइस माइनस फर्मुलाको माइनस अनि नेट चेन्जेस हो। अब 415 छ माइनस यो फर्मुलाको भयो, नेट चेन्जेस -2 छ, 415 अनि माइनस र माइनसले के भयो त प्लस भयो, प्लस 2 गर्दाखेरि 417 चाहिँ हाम्रो क्लोज प्राइस रहेछ इमिडिएटली प्रिसिडिङ डेको, भनेको जस्ट अगाडिको प्रिसिडिङ डे ट्रान्जेक्सन डेको चाहिँ क्लोज प्राइस 417 रुपियाँ रहेछ भनेर हामीले यो क्वेसन सक्छौँ। अर्को क्वेसन पनि हामी हेर्छौँ, यस्तै खालका क्वेसनहरू छन्, त्यही भएर हामी लगभग लगभग धेरै क्वेसनहरू समेट्ने प्रयास गर्नेछौँ है त।
मैले यसरी भन्दै जाँदाखेरि तपाईहरुले काहीँ बुझ्नु भएन, कन्फ्युज भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्ने नै छु। अब क्वेसन नम्बर 2074 मा सोधेको क्वेसन नम्बर 4 को हामी एन्सर क्वेसन गर्न जाँदैछौँ। यो म भनिदिन्छु मात्रै, तपाईहरुले गर्न सक्नु भएन, यहाँ गर्नुपर्ने खालको छ भने म गरिदिन्छु, तर भन्दाखेरि हुने खालको रहेछ भने म के गरिदिन्छु त, भनेर मात्रै सक्दिन्छु है। यो क्वेसनहरू हामीलाई गर्न गाह्रो हुँदैन, आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो, यहाँ भएको कुराहरू म सबै बुझाइदिन्छु, त्यति बुझाएपछि तपाईहरुले पनि बुझ्नुहुन्छ है त। Assume that the following quote of the Kaski Finance Limited, Kaski Finance लिमिटेडको अरे मैले भनेको थिएँ, के भनेको थिएँ, स्टकको नाम चाहिँ हामीलाई सर्ट फर्ममा दिएको हुन्छ, तर माथि चाहिँ हामीलाई फुल फर्ममा पनि दिएको हुन्छ भनेको थिएँ। कास्की फाइनेन्स लिमिटेडको स्टक रहेछ, हामीलाई स्टकको नाम के दियो, KFL। What does the KFL stand for भनेर दिन सक्छ क्या। केएफएलले के जनाउँछ त भन्दाखेरि त्यो चाहिँ कास्की फाइनेन्स लिमिटेडको स्टक हो है भन्ने कुरा जनाउँछ भनेर हामीले लेखिदिन्छौँ। अब त्यो लेख्ने कुरा तपाईँको छ। अनि was obtained from the Monday December 15 issue of the financial news paper. Financial news पेपरमा इस्यु भएको कहिले रहेछ त, मन्डे टु डिसेम्बर 15 मा रहेछ। भनेपछि तपाईँको ट्रेडिङ एक्टिभिटी कहिले अकर भएको, सन्डे डिसेम्बर 14 मा अकर भएको है, त्यो बुझिहाल्यो। 52 विक्स हाई लोको कुरा मैले भनिराख्नु पर्दैन होला। 52 हप्ता मध्येमा एक वर्षको टाइम पिरियडमा सबैभन्दा हाई त्यो स्टकको प्राइस कति भएछ, 375 भएछ, लो चाहिँ 280 भएछ। स्टकको नाम KFL, Kaski finance limited. Dividend भनेको डिभिडेन्ड पर सेयर हुन्छ, मैले अघि पनि कुरा गरिसकेको थिएँ। डिभिडेन्ड मात्रै डिआइबी मात्रै भनौँ भने डिभिडेन्ड पर सेयर हो, डिआइबी पर्सेन्ट भनौँ भने डिभिडेन्डको पर्सेन्ट हो, यति पर्सेन्ट चाहिँ स्टक डिभिडेन्ड बाँड्ने रहेछ भन्ने कुरा हो। यिल्ड भनेको चाहिँ डिभिडेन्ड यिल्ड, डिभिडेन्डबाट कति कमायो भन्ने कुरा। जस्तो कि डिभिडेन्ड यिल्डको फर्मुला के हुन्छ अरे, dividend divide by closing price हुन्छ, डिभिडेन्ड पनि छ क्लोजिङ प्राइस पनि छ, भए यहाँ सोधेको पनि होला। Dividend divide by closing price गर्दा तपाईँको यति आउनुपर्छ र आउँछ पनि। अनि प्राइस अर्निङ रेसियोको कुरा मैले गरिहालेँ। प्राइस अर्निङ रेसियो चाहिँ यति टाइम्स हुन्छ, जहिले पनि टाइम्समा हुन्छ। त्यो टाइम्स अब त्यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले के जनाउँछ भने त्यो स्टकको प्राइस चाहिँ यति गुणा बढी छ वार्षिक एनुअल अर्निङ पर सेयर भन्दा। त्यो कुनै कम्पनीको चाहिँ वार्षिक जुन अर्निङ पर सेयर हुन्छ नि, प्रति सेयर आम्दानी, त्यो अर्निङ पर सेयरको त्यति गुणा बढी चाहिँ स्टकको प्राइस छ भन्ने कुरा जनाउँछ। अनि भोल्युमको एक लटमा 100 युनिट के हुँदो रहेछ त, ट्रान्जेक्सन हुँदो रहेछ, त 100वटा सेयर ट्रान्जेक्सन हुँदो रहेछ। जम्मा 452 लट भएछ भनेको 452 इन्टु 100 भनेको 45,200 सेयर चाहिँ ट्रान्जेक्सन भएछन्। क्लोज भनेको त्यो स्टकको अन्तिम मूल्य है, भनेको स्टक क्लोजिङ प्राइस भनेको चाहिँ स्टक ट्रेड हुँदै गर्दाखेरिको अन्तिममा चाहिँ अब त्यो ट्रेड बन्द हुन्छ नि त, सेयर मार्केट बन्द हुन्छ, त्यो बन्द हुने बेलाको प्राइस चाहिँ कति रहेछ, 300 रहेछ। नेट चेन्जेस भनेको -5 छ। त्यो नेट चेन्जेसले के जनाउँछ अरे त भन्दाखेरि प्रिभियस डे र आजको डेमा चाहिँ, जस्तो प्रिभियस भनेको त्यही प्रिभियस ट्रान्जेक्सन डे र आजको ट्रान्जेक्सन डेमा चाहिँ कतिले फरक पर्यो त स्टकको क्लोजिङ प्राइसमा भन्ने कुरा जनाउँछ। अब अर्को क्वेसन हामी हेरिहाल्छौँ, 2074 ओल्डमा सोधेको क्वेसन छ यो चाहिँ। क्वेसनले के भन्दैछ भने assume that the following quotation of the preferred stock of a business journal. एउटा कुनै बिजनेस जर्नलको प्रिफर्ड स्टकको चाहिँ के दिएको छ त, कोटेसन दिएको छ। यहाँ 52 हाइलो भनिहाल्यो। अब यो हामीले कसरी गर्नुपर्छ भन्दाखेरि 36 टाइम्स 1/6 भनेको चाहिँ नि तपाईँले पहिला 1/6 होइन 1/8 रहेछ, एकदम सानो ह्यान्डराइटिङमा छ, 1/8 रहेछ है। 1/8 गरेर 1/8 भनेको कति हुँदो रहेछ, 0.125 हुँदो रहेछ, प्लस 36 गर्न पनि सक्नुहुन्छ है। त्यो भनेको कति हुन्छ भने नि 36 इन्टु 8 प्लस 1 गर्न पनि सक्नुहुन्छ है। फेरि 36 इन्टु 8 प्लस 1 गरेर डिभाइड बाई 8 गर्नुभयो भने पनि तपाईँको आउने त्यति नै हो, 36.125 नै आउँछ। अथवा तपाईँले सुरुमा 1/8 गर्नु होला, 0.125 आउँछ, प्लस 36 गरिदिनु होला, 36.125 रहेछ भन्ने कुरा बुझिन्छ है। यो 42 मा हाइएस्ट प्राइस 42 रहेछ, लोएस्ट प्राइस चाहिँ कति रहेछ, 36.125 रहेछ। स्टकको नाम के हो, नबिल। अब सिम्बल दिएको छैन, अब एनबिएल भनेर, जस्तो एनबिएल भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो, सिम्बल छैन, एसवाइएम भनेको चाहिँ सिम्बल भन्ने जनाउँछ है। यो अलिकति नयाँ आयो। अब इल्ड भनेर दिएको छ, इल्ड भनेर डिभिडेन्ड डिआइबी भनेर दियो, यो इल्ड चाहिँ यता हो, वाइएलडी भनेर चाहिँ यता हो, यो डिभिडेन्ड भनेर चाहिँ यहाँ होला। यसरी बुझ्दा भयो। डिभिडेन्ड भनेर 4.87 पर सेयर भनेर दिएको छ। अनि डिभिडेन्ड यिल्ड पर्सेन्ट चाहिँ कति दिएको छ त, 23.61 पर्सेन्टेजमा हो त्यो। अब त्यो कसरी निक्लिन्छ, dividend divide by closing price गरिन्छ। अब क्लोजिङ प्राइसमा पनि यसरी नै यो 5/8 भनेर दिएको छ। 5/8 भनेको कति त, 5/8 भनेको कति हो त, 0.625 अनि प्लस 30, अगाडिको 30 छँदैछ, ठुलो नम्बरमा भएको त्यो सारिदिने, 5/8 भनेको सानो नम्बरको लागि डिभाइड गरिदिने, अथवा 8 इन्टु 30 प्लस 5 गर्ने, एकैचोटि गर्न मिल्दैन है, 8 इन्टु 30 गर्ने जति हुन्छ 8 3 24, 240 हुँदो रहेछ, 240 प्लस 5 गर्ने 245 भागा 8 गर्दाखेरि पनि यति नै आउँछ। अब हाम्रो डिभिडेन्ड यो कसरी आएको अरे, यो 30.625 रहेछ, जस्तो क्लोजिङ प्राइससँगै हुन्छ है, dividend divide by closing price नै हुन्छ। 4.87 sorry 87 divide by 30.625, 15.90 नै आउने हो। तर उसले चाहिँ यहाँनिर गर्दै गर्दाखेरि उसले यो डिभिडेन्ड यिल्ड चाहिँ कसरी निकालेको रहेछ भने नि, डिभिडेन्ड यिल्ड चाहिँ यो हाई प्राइससँग डेको, यो चाहिँ डेको हाई प्राइस हुन्छ क्या, यो यस्तो यसरी दिएको छ भने डेको हाई प्राइस त्यो दिनमा चाहिँ हाई भएर यति भएछ, लो प्राइस यति भन्दैछ, त्यही पनि यो उल्टो छ अझै है। हाई भनेर चाहिँ 20 छ अनि लो चाहिँ 29 हुन्छ त, हुँदैन नि त। हाई र लो भनेर दिएको छ, जे होस्। अनि क्लोज भनेको चाहिँ अन्तिममा क्लोजिङ भएको प्राइस। अब dividend divide by closing price नै हुन्छ हाम्रो 15.90 हुनुपर्ने हो, ठिक छ। अनि त्यस पछाडि अर्को चाहिँ के भनेको छ भने क्लोजिङ प्राइस भइहाल्यो। नेट चेन्ज भनेको चाहिँ प्लसमा छ, 5/8 भनेको कति हो त, 5/8 भनेको 0.625ले चाहिँ बढेको छ है, रुपिजले चाहिँ बढेको छ। नेट चेन्जेस चाहिँ 0.625ले बढेको छ। अब हेरौँ हामीलाई क्वेसनमा के के भनेको छ। Use the net change and close to determine the previously के भनेको छ त, previously preceding day, previous day close price निकाल्नु पर्ने अरे। प्रिभियस डेको क्लोज प्राइस निकाल्नको लागि हामीले नेट चेन्ज र क्लोज प्राइसलाई युज गर्नु भन्दैछ। 30.625 अनि माइनस, फर्मुलाको त माइनस हो नि त, माइनस, अनि आज चाहिँ बढेको हो भनेको कारणले माइनस, अनि 5/8 भनेको 0.625, 30.625 625 माइनस 0.625। यसलाई डेसिमल फर्ममा राखेर गरिदिँदा पनि हुन्छ है, अथवा यस्तै यस्तै राखेर गर्दा पनि हुन्छ, तर अब किन झुक्क्याउने, किन झुक्किने, यसरी नै राखिदिनु होला। 30 आउँदो रहेछ हाम्रो नेट चेन्जेसको भ्यालु। अनि त 52 weeks high low price indicate that the price of preferred stock change significantly over the previous year. Since the preferred stock has fixed dividend rupees 4.87, what factors like cause the price changes? यो प्राइस चेन्ज हुनुमा चाहिँ के फ्याक्टरको चाहिँ कस्तो के फ्याक्टरले चाहिँ उयो चेन्ज गराएको छ भनेको छ। अब के भन्दैछ भने यो चाहिँ the 52 weeks high low price indicates that the price is of preferred stock change significantly over the previous year. Previous year भन्दा चाहिँ सिग्निफिकेन्टली के भन्दैछ त, चेन्ज भएको छ भन्दैछ over the previous year. Since the preferred stock has a fixed dividend of rupees 4.87, जबकि हाम्रो त्यो स्टकको चाहिँ प्रिफर्ड स्टकको चाहिँ डिभिडेन्ड 4.87 छ। अनि what factors likely cause the price change, यो प्राइस चेन्ज हुनुमा चाहिँ के फ्याक्टरले चाहिँ जनाउँछ अथवा के फ्याक्टर्स चाहिँ कज भएको छ त, कारण बनेको छ त यो प्राइस चेन्ज हुनुमा भन्दैछ। अहिले त हामी लेख्छौँ। अनि सी नम्बरमा भन्दैछ explain how dividend yield calculation of 23.61% is calculated. Is the dividend yield on the preferred stock is constant over the time भन्दैछ हैन। यिल्ड अन डिभिडेन्ड चाहिँ कन्स्टेन्ट ओभर the time भन्दैछ। डिभिडेन्ड यिल्ड चाहिँ कन्स्टेन्ट नै हुन्छ, किनभने हामीले डिभिडेन्ड के को निकाल्छौँ त, एनुअल डिभिडेन्ड निकाल्छौँ हैन, डिभिडेन्डको चाहिँ एनुअल निकाल्छौँ, त्यस कारणले गर्दाखेरि त्यो कन्स्टेन्ट नै हुन्छ, वार्षिक हो। त्यस कारणले यो कुनै सर्टेन टाइमको चाहिँ हाम्रो डिभिडेन्ड कन्स्टेन्ट नै रहन्छ, कुनै सर्टेन टाइमको डाटा हुन्छ नि त, त्यस कारणले डिभिडेन्ड हाम्रो कन्स्टेन्ट हुन्छ। किन डिभिडेन्ड चाहिँ एनुअल फर्ममा चाहिँ हामीले क्यालकुलेट गरे हुन्छ भनिदिन्छौँ, सकिहाल्छ। अनि how many shares of Nabil preferred stock traded on the day quotation, कति ट्रेड भएका छन् भन्दैछ। अब 100 10 राउन्ड लट भनेको छ, 10 इन्टु 100 भनेको कति भयो त, 1000 सेयर्स चाहिँ ट्रेडेड भएको रहेछन्। यो 23.61 को कुरा मैले गरेँ है। उसले निकालेको चाहिँ यो हाईमा गरेको छ, त्यही पनि हाई होइन, यो लो हो, किनभने यहाँ 29 यहाँ 20 त्यो हुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो एक्चुअल डिभिडेन्ड यिल्डको फर्मुला चाहिँ के हो त, dividend divide by closing price हो। हामी त्यही राखेर नै एन्सर गर्नेछौँ। एन्सर फेरि एन्सर त मिस्टेक भयो त सर भन्नुला, तर फेरि उसले एन्सर चाहिँ फेरि यहाँनिर 15.90 नै दिएको छ है। यहाँ चाहिँ 23.61 कसरी आयो त भन्नुहुन्छ होला। उसले चाहिँ यहाँ मैले भन्दै भने रिजन पनि भनिदिएँ कि उसले यो 20 टाइम्स 5/8 यानि कि 20.625लाई राखेर गरेको छ, नत्र तपाईँले चेक गर्न सक्नुहुन्छ 4.8787 डिभाइड बाई 20.625 गर्दाखेरि 23.61 आउँछ। उसले निकालेको 23.61 नै छ, तर हाम्रो खासमा फर्मुला चाहिँ के हो त, dividend divide by closing price हो। त्यस कारणले हामीले उसले फेरि लास्टमा चाहिँ करेक्सन गरेको क्या, 15.90 नै निकालेको छ। 15.90 निकालिसकेपछि हाम्रो त्यही नै हुन्छ। त्यो पनि अब हामी यसको चाहिँ अलिकति हामी सोल्युसन हेर्छौँ होला, किनभने यहाँनिर हामीले डिसिजन लेख्नुपर्ने छ, अनि यहाँ पनि कन्सटेन्ट ओभर the time भने चाहिँ डिसिजन लेख्नुपर्ने छ, त्यस कारणले यसको अलिकति सोल्युसन हेर्छौँ। The close price of the previous day, अब यो हाम्रो क्लोज र नेट चेन्जबाट चाहिँ निकाल्नु भनेको थियो 30 times 5/8, 30 times 5/8 into minus 5/8 गर्दाखेरि हाम्रो कति हुँदो रहेछ, 5/8 भनेको 30, अब यो यता पोइन्ट बस्छ क्या, यो 5/8 भएपछि 30.625 हुन्छ, माइनस 5/8 भनेको 0.625 गर्दाखेरि कति भयो त, 30 नै भयो नि। हो, यसरी आएको, अघि मैले भनिदिएको पनि थिएँ। अब यहाँ भन्दैछ कि 52 weeks high range high low price चाहिँ यहाँनिर दिएको छ हैन। अब हेरौँ है, 52 हाई लो प्राइस दिएको छ, त्यसले के जनाउँछ? उसैले आफै भनिदिएको छ क्या, indicate that the price of the preferred stock change significantly over the previous year, change भएको छ प्रिभियस इयरको तुलनामा अहिले चेन्ज भएको छ। Since the preferred stock has a fix dividend, अब प्रिफर्ड स्टकसँग फिक्स डिभिडेन्ड छ रुपिज यति, अनि के फ्याक्टर चाहिँ कज बन्दै त त्यो प्राइस चेन्ज हुनका लागि भन्दैछ। 52 रेन्ज कति छ त? 42 minus 36 times 1/8 भनेको कति हो त? 36 1/8, 1/8 गरौँ न पहिला त। 1/8 गर्दा 1.25 आयो, 0.1125 प्लस 36 गर्दाखेरि 36.125 रहेछ भनेको 5.875ले चाहिँ चेन्ज भएको रहेछ। 42 minus 36.125 भनेको 5.875ले चाहिँ चेन्ज भएको रहेछ, अथवा तिनीहरूको रेन्ज चाहिँ यति रहेछ। रिफ्लेक्ट प्राइस रिस्क, यसले चाहिँ के जनाउँछ, के रिफ्लेक्ट गरेर त? प्राइस रिस्क रिफ्लेक्ट गरेर ब्रट अबाउट बाई के चेन्ज भएर त यो प्राइस यसरी चेन्ज हुनुको कारण चाहिँ brought about by changing in interest rate र यिल्ड, यो यिल्डमा भएको चेन्ज र इन्ट्रेस्ट रेटमा भएको चेन्ज। अब अरू फ्याक्टर के रहेछ नि त? डिभिडेन्ड त हुँदो रहेछ, तर डिभिडेन्ड त कन्सटेन्ट ओभर the time, एउटा सर्टेन टाइम पिरियडसम्म त कन्सटेन्ट नै रहन्छ, किनभने हामीले डिभिडेन्ड क्यालकुलेसन कसरी गरेको हुन्छौँ त? इयरली क्यालकुलेसन गरेका हुन्छौँ। के चेन्जले के फरक भयो, मतलब कि त्यसको कज चाहिँ के रहेछ त प्राइस चेन्ज हुनेको भन्दाखेरि changing interest rate and yield अरे क्या, यिल्डमा भएको यो चेन्जेस र इन्ट्रेस्ट रेटले चाहिँ हाम्रो के हुँदो रहेछ त? 52 विक्स रेन्ज अथवा 52 विक्स हाई प्राइस चाहिँ चेन्ज हुँदो रहेछ। त्यसका कारक तत्त्वहरू चाहिँ इन्ट्रेस्ट रेट र यिल्ड रहेछन् भनेर हामीले लेखिदियौँ। अब डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ अथवा त्यो 23.61 कसरी क्यालकुलेट भएको भनेको थियो, DPS divide by closing price हो, 4.87 divide by 30.625 गर्दा 15.90% हाम्रो आन्सर आउँछ। The dividend yield on a preferred stock will constant over the time, constant over the time हुन्छ, किनभने because it is calculated on yearly basis, यो चाहिँ वार्षिक रूपमा क्यालकुलेट भएको कारणले गर्दाखेरि पनि यो चेन्ज हुँदैन सर्टेन टाइम पिरियडमा भनेछ। There are 1000 shares of Nobel preferred stock traded on the day of quotation. यतिन्जेलसम्म video हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने एउटा कमेन्ट पनि गरिदिनु होला, अथवा केही हामीले सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यो सुधार गर्ने कुराहरूलाई पनि कमेन्टमा लेखिदिनु होला। हामी आगामी दिनहरूमा सुधार गर्दै लानेछौँ र आजलाई चाहिँ यति नै गर्छौँ। हस्, thank you.